दिदी म मोड्दिन्छु। के भन्छ अरे, कस्तो कस्तो मान्छे आएको, छ्याप्पै मर्छु होला म त।
थुक्क आमाको पोइहरू आएका।
कस्तो कस्तो मान्छे।
Thank you, thank you प्यारी। यो सब फेकीहरू रियलबाट लेख्न सक्ने खुबी छैन भरै बोकेर आउने कि फेरि आफ्नो बोक्नलाई त अब नानी आई कामबाट।
नेपाल छोडिसकेको थिएँ दिदी।
अँ, छोडिसकेको थिएँ। तिमीहरूले भागेको 10-12 दिनमै नेपालमा थिएन, यति कुरा बुझ तिमीहरू।
दिदीहरू धन्न मेरो हातमा पासपोर्ट थियो दिदी।
अनि त्यो बुद्धि चाहिँ कहाँबाट आएछ है तिमीलाई?
अनि फेरि पासपोर्ट पनि चेन्ज गरेँ नि फेरि तुरुन्तै।
अरे अय्या,
मान्छेहरू किन रिस गर्छन् कि अरूको उफ्रे, त्यही त भनेछु त, दुवैजना आरामै हुन्छ, आरामै छ मेरो पुटपुरी।
हामी त एकदम ठिक छ। म यहाँ अहिले रेस्ट गरी माथि आएर गरिरहेको क्या।
सम्मान छ सम्झना दिदीलाई, सजिना दिदीलाई। दिदी त राम्रै भएछ दिदी।
आमा कस्तो अहिले त 60 के अरे, म त होइन, म एकदमै म कस्तो भन्ने कुरा देविकासँग मेरो लामो समयसम्मको सम्बन्ध छ, देविकाले सबै भनिसक्यो।
तेरो घरको दिदीबहिनीलाई त्यस्तै भन्छ सोल्टी, अरूको कुरामा नलाग्नु दिदी, आफूलाई यो चाहिँ ठिक छ भन्ने लाग्छ त्यही मात्रै गर्नु। त्यही हो सुषमा सिस्टर, त्यो पनि
त नामर्द अर्काको पिक्चर राखेर बिचरा त्यो अर्को मान्छेको पिक्चर राखेर लेख्न थुक्क नामर्द बलात्कारी आमा बलात्कारी खाते।
दिदीको आँखा साह्रै कालो भएछ, सुतिरहेको छु तर त्यो डार्क सर्कल देखेको यस्तो हो सुषमा बहिनी। अहिलेसम्म मलाई म यति कुरा चाहिँ भन्छु, म यस्तो सर्कमटान्सेसमा यति यति क्रिटिकल अवस्थामा मलाई जो जसले साथ दिनुभयो उहाँहरूले नै गोरेटो लाउने हो, म उहाँहरूकै पाथवेमा हिँड्ने हो। जहाँ लगेर म स्टप गराइदिनुहुन्छ त्यही गरेर स्टप हुने हो, होइन त दिदी?
हो त, समय आउँछ नि त जे कुराको नि। धैर्य धारणा गर्न सक्ने खुबी भएका मान्छेहरूको सङ्गत गर्न पर्यो नि प्रगति गर्नको लागि त। अब बाटोमा एकछिन देखेकै मान्छेहरूको फिल आउने मान्छे धैर्य गरे भए त त्यो नि पुरा हुन्थ्यो नि।
आनन्द एकदमै 100 कुरा सही छ होइन त जानकी दिदी। अब यो अवस्थामा यहाँसम्म अहिले मैले भने नि इन्टरनेसनल एयरपोर्ट म गएको थिएँ होइन, तर मलाई सबै कन्ट्री अहिलेसम्म दिदीहरूले जसरी मलाई साथ दिने, आमाले, दिदीले, बहिनीले जसले जति साथ दिनुभयो, फ्यामिलीदेखि लिएर सबैजनाले मलाई यहाँसम्म पुऱ्याउनु भयो। यहाँदेखि पनि उहाँहरूले केही सोचेर यहाँ ल्याउनु भएको छ भनेपछि मेरो माइतीदेखि लिएर सबैले यहाँदेखि नै केही न केही ठाउँमा पुऱ्याउनुहुन्छ।
के साँच्ची माइती भन्दा आमाको के छ खबर?
मैले
खोइ ज्वाइनुहरू बोल्ने भनेको नि म माइत आमाकै कबली बस्छ। सन्चै हुनुहुन्छ बाबा मम्मी?
सबै संसार अरूलाई देखाउनु भएर सके पछाडि थाहा दिनु भइहाल्छ कि, जस्तो म दुबई बसेको थाहा भएन, सिङ्गापुर म बसेर एक्जिट म त्यो दिन दुबई हिँड्ने थियो नि दिदी,
हो, दुबई बसेको थाहा भएन किनकि त्यहाँ त लामो समय बस्न पर्ने भएको हुनाले चाहिँ अनि हामीले
बसेर यहाँ चाहिँ अलिक बस्नु भएको पर्ने भएको फ्रन्टमै म कतार छु है भनेर देखाएको देखाउँछु नि।
अनि तिमीहरूले नेपालतिर कसको घरमा खोज्न पठाएको थियो नि, त्यो बेलामा दिपाले नेपाल छोडिसकेको थियो, यति कुरा पनि जानिराख।
अँ, जसको घरमा तिमीहरू जान्छु भन्दा आमा यो कस्तो जे पाए त्यही मान्छे आएको दिदी, कस्तो कस्तो जिन्दगीमा।
यो अनि जानकी सिस हजुर पनि चिन्ता नगर्नु, हामीले सल्लाह गरिसकेका छौँ जानकी सिस पनि हाम्रो दिदी बहिनी हो भनेर।
जानकी दिदी हजुर पनि टेन्सन नगर्नु, धेरै बस्दैन त्यहाँ।
अनि यिनलाई पनि डर लाग्यो होला कि जब दिपा सुन न, यिनलाई डर लाग्यो होला कि जब मैले धोका देखा नि त।
अँ दिपाले त दिन्न, दिपाको बानी त थाहा पाइहाल्यो, दिपा त अचेलमा च्याट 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 भएपछि पनि गरेर बस्ने हो।
म चाहिँ सुत्छु ल, हस् प्यारी हस्।
त्यो चट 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 बनायो भने गरेर बस्ने हो। मिना चाहिँ कता आउनु? मिना चाहिँ नेपालमा। दिपा दिदी, सजिना दिदी अनि कति तर ल कोही सुन्दिनँ क्या, सुन्दिनँ। मितिनी ज्यू स्ट्रङ हुनु, आफ्नो केयर गर्नु रे। हस्, thank you मेरो मितिनी।
म त त्यो कुरा सुन्ने खालकै परेन झन्। म त कुरा सुने पनि
दिदी यिनीहरूले भन्छन् होला यिनीहरू 24 घन्टा बस्छन् भनेर है।
हामी कति भयो हामी बोलेकै छैन फोनमा। त्यस्तो त्यो माया गर्नको लागि, सपोर्ट गर्नको लागि फोनमा बोल्ने 24 घन्टा अर्का कुरा गर्नु पर्दैन गाइस। मैले होइन आमासित त कति भयो।
तिमी त मेरी मुटुको टुक्रा, तिमीलाई सौताको छोरी भनेकै छैन।
सन्जिना दिदी हजुरलाई भन्दा म थिएँ नि सुन्ने भन्नुभएको छ। अब म जिम टोटल्ली सुरु गरेर म कस्तो 16 स्विट बन्ने हो।
होइन दिदी जिम जान लाग्छ, म चाहिँ कहाँ जाने त?
तिम्रो त ब्रान्डेड, तिम्रो त त्यो ब्रान्डेड शरीर हो के, तिमी त दुब्लाउनु हुँदैन।
म चाहिँ अलिकति अलिकति दुब्लाउनु मन छ हौ दिदी, दुब्लाउनु त धेरै दुब्लाउनु।
तिमी त आर्मी हुने जस्तो शरीर छ, तर तिमी बोटिङ छैन, बोटिङ खोलेर तिमीसँग बोल्ने भने नि सपनै भयो। छिटो नि।
मैले त नम्बर के दिदी, केही वाट्सएप साट्सएप केही युज नगरौँ कि।
कुन नम्बर?
यहाँको नम्बर।
त्यहाँको किन गर्नु पर्यो अहिले?
के भनेर?
तर गरे पनि हुन्छ हुन त, अब दुईटा मोबाइल छैन। छिटो न, त्यति गऱ्यो भने तिमीले गरेको सबै गल्ती माफ।
सन्जिना दिदी, हजुर र मेरो घर माइत सेम सेम हो त।
सेम सेम हो त भनिसक्नु भएको क्या मेरो प्यारीले। छिटो दिन नदिने।
लाज लाग्दो रहेछ बाबु शान्ति दिदीलाई नि, म कहाँ जा।
अनि कुरा मात्रै ठुलो गरिदिन् क्या यिनले। यिनी एकदम त्यस्तो त्यो यिनले बाहिर मात्रै बोल्ने हो, भित्र त्यस्तो छैन कि यिनी।
मलाई कस्तो लाज लाग्छ
उसले त कहाँ।
राधे राधे।
राधे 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 राधे।
आइज क्या उठेर नानी।
मुखै त छैन। मुखै छैन।
माछा पखालेको नि त्यो वास गर्दा स्मेल आइरहेको।
राधे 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 राधे। हेलो हेलो, शर्मिलाले के भन्दै थियो अघि?
नानी सेलरोटी खाने आज के छ विचार?
बुझिनँ मैले के भन्नुभएको रे।
तपाईँले बुझ्न जरुरी ठान्दिनँ मैले।
राधे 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 राधे। गाह्रो छ प्रभु, गाह्रो छ। हजुरहरू सन्चै भइसिन्छ।
ए खाएको।
मुखमा हाँसो अनुहारमा बाह्र किन बजेको हजुरको?
12 बजेको नि तिम्रा बाजे बजेको, एउटाको रिस एउटालाई पर्ला। मेरो
राधे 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 राधे। के भयो हजुर?
आएको छैन हौ, होइन हौ, यत्तिकै मजाक गरेको सुमित्रा रै पनि।
कहाँ के बुक भन्दै हुनुहुन्थ्यो?
को यो युजर फेरि को आयो?
हजुरले गीत हजुर गीता पढ्नु थाल्यो कि बुक बुक भन्दै हुनुहुन्थ्यो, बुक मात्रै बोल्ने बुझेँ। हजुर सबिना के बोल्नु भएको? जापानिज ल्याङ्ग्वेजमा लेख्नु भएको रहेछ। मलाई फेरि जापान आउँदै आउँदैन यस्तो भाषा बुझिनँ, भनिसियो न।
एकदम एकदम भन्ने दुध र भात हो र होइन दिपा दिदी?
त्यही भन, रेडियो नेपाल समाचार, मुख्य समाचार पनि आउँदैन यहाँ त।
राधे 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 राधे। गाह्रो छ प्रभु, गाह्रो छ फेरि। Oh my God. Hi Susmita Karki, welcome and good morning as well. गाइजहरू सन्चै होइसिन्छ होला है। आज त सरस्वती पूजा, सर्वप्रथम सबैलाई सरस्वती पूजाको धेरै धेरै शुभकामना यो रिकीको तर्फबाट है। र स्पेसली गालामा हात लाउने मान्छेलाई हजुरलाई पनि है।
त्यही भएर हजुरलाई दिदीको अब
राधे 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 राधे। यहाँ त कमेन्ट के के रहेछ त नि, के रे फेक आइडी जस्तो छ।
त्यही भएर त गालामा हात लाउन पुग्नु भयो नि।
राधे राधे राधे। गाह्रो छ प्रभु, गाह्रो छ।
नेपालमा चाहिँ मर्निङ सक्यो है ब्रदर। एक्ज्याक्टली।
ए sorry sorry sorry, good afternoon. मिलाएर बुझ्नुहोस् न, मिलाएर हजुरहरू बुझिसियो न। Guys finally as well brother भनेको चाहिँ यसो रिकीलाई मन पर्दैन, please delete that word. Ricky भनिस्यो।
किन ब्रदर भनेर दाइ भाइ भनेर तिमीहरूलाई आपत पर्छ नि हैजा लतार्ने। अर्का छेरुबेटीलाई जिस्काउनु मात्रै जानेका हुन्छौ, दिदी बहिनी बनाउनु कहाँ जानेका हुन्छौ र तिमीहरूले?
नै नै, हेलो हेलो hello hello madam सुनिसियो न, रिकी भन्दा के चाहिँ बित्छ र? बुढानी बनाऊ भनेको छ मैले
किन दाजुभाइ भन्दा चाहिँ तिम्रो चाहिँ के चाहिँ बित्छ र हैजा लतार्ने?
चाहिँ रिकी भन्दा चाहिँ के चाहिँ बित्छ?